सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ। गत हप्ता मुद्दाको मूल मिसिल झिकाउनका लागि उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा आदेश दिएको थियो। मिसिल आएकोले आज पेशी चढाएको उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशीको मुद्दा एकैसाथ हेर्न यसअघि नै आदेश दिएको थियो। आज पेशी तोकिएपछि लामिछाने र जोशीका कानून व्यवसायीहरू बहसमा को को सहभागी हुने भन्नेमा छलफलमा रहेका छन्। अदालतले लामिछानेको मुद्दालाई प्राथमिकतामा राखेर अघि बढाइरहेको छ। कार्तिक 13 गते पनि पेशी तोकिएको थियो, तर छविलाल जोशीका कानून व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले दुवै प्रतिवादीको मुद्दा एउटै प्रकृतिको भएकाले एकैसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै लामिछानेले निवेदन दिएका थिए। उच्च अदालतले रविसँगै जोशीको फाइल पनि पेश गर्न आदेश दिएको थियो। यसअघि उच्च अदालत बुटवलले लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गर्दै आदेश दिएको थियो। जेनजी प्रदर्शनका क्रममा तुलसीपुर उच्च अदालत बुटवल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको फाइल बचेको छ। सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलन बापत आफ्नो भाग बराबर बिगो दाखिला गरिसक्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। उनले यसअघि जिल्ला अदालतमा पनि बिगो दाखिला गरेर सहकारी ठगी मुद्दाबाट छुटकारा दिन माग गरेका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदन अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो हिस्साको एक भाग बराबर 2 करोड 74 लाख 84 हजार रुपियाँ बैंक जमानतका रूपमा पेश गरेका थिए। लामिछाने झैं जोशीले पनि त्यति नै रकम बाबत जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको व्यक्तिगत बिगो कति पर्ने भन्ने यकिन नभएकाले रिहा गर्न नपाइने निर्णय दुवैका हकमा समान रूपमा जारी भएको थियो। हाल पूर्वपक्षका लागि दुवै थुनामा रहेका छन्। भैरहवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागारमा सारिएको छ भने जोशी भैरहवा।